डिबी गुरुङज्यू पनि हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै अगाडि आएर यो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रूपमा रहेको यो टाउकोमा जुन फेटा बाँध्ने उहाँहरूको परम्परा छ, त्यो संस्कारलाई आज जीवन्त बनाउनका लागि फेरि एकपटक यो संस्कृतिलाई जगेर्ना गर्नका लागि यो टिमले यसलाई निरन्तरता दिनुभएको छ र आज यतिखेर रिमाई परिवारको तर्फबाट हाम्रा अभिनेता दयाहाङ राईलाई फेटा बाँधिँदै हुनुहुन्छ। मिलिजुली आमा बाबा समूह लमजुङको तर्फबाट यो फेटा उहाँहरूलाई लगाउने कार्यक्रम छ। म निर्देशकज्यू र निर्माताज्यूलाई तिनजनालाई अनुरोध गर्छु, फेरि उहाँहरू कन्फ्युज हुनुहुन्छ। त्यो उहाँहरूको यो स्वागत गर्ने कार्यक्रममा हामीले सम्मान गर्नुपर्छ र यस पश्चात भने हामी चलचित्र रिमाई।
हजुर, रेस्पोन्स त भर्खर अडियन्सहरूले हेर्न पाउनु भएको पनि छैन।
भएको छ, कस्तो महसुस भयो?
अब 20 गतेबाट बल्ल हाम्रो अहिले चाहिँ मैले चाहिँ प्रतिक्रिया लिन पाएको छैन, भर्खर हलबाट आएको छु।
होइन, अहिले प्रिमियरमा हेर्नुहुने
बरु हजुरहरूलाई चाहिँ कस्तो लागेको चाहिँ मैले चाहिँ हजुरहरूलाई सोध्नुपर्ने हो।
राम्रो लाग्यो। आफूले आफूलाई चाहिँ हुन्छ नि लामो समयपछि हेर्दै गर्दाखेरि, चलचित्रको पर्दामा देख्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
कस्तो भने जहिले पनि यसपालि चाहिँ मैले धेरै नै त्यस्तो हाई एक्सपेक्टेसन त राखेको थिएन, तर कस्तो हुँदो रहेछ नि आफ्नो काम गर्दै गर्दा चाहिँ अनि आफ्नो त्यो काम हेर्दाखेरि चाहिँ जहिले पनि खल्लो लाग्दो रहेछ कि अझै दिन सक्थेँ कि।
कस्तो हल्ला गरेको हौ?
हजुर चाहिँ कबड्डी सिरियल त्यो सिक्वेलबाट हराउनु भयो, फेरि कबड्डीमा आउँदै हुनुहुन्छ, के छ तपाईँको?
हजुर, आउँदै हुनुहुन्छ।
होइन, कबड्डीमा फेरि तपाईँको चान्स फिल्म खेल्दै हुनुहुन्छ कि नयाँ फिल्म कबड्डीमा चाहिँ आउने भन्ने कुरा छ?
कबड्डी 5मा चाहिँ अहिले म छु कि छैन भनेर क्वेसन सोध्नुभएको। यो क्वेसनको एन्सर चाहिँ मैले अस्ति पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, जबसम्म त्यो कबड्डीको सेटको फिल्डमा मेरो पाइला पर्दैन र जबसम्म म क्यामेरा अगाडि एक्सन भनेपछि मैले एक्टिङ गर्छु नि तबसम्म म केही भन्न सक्दिनँ यो विषयबारेमा।
ओके, दाइ पनि इन्ट्री गराउँ है। दाइ, कस्तो लाग्यो हजुरलाई चाहिँ रेशमाजीको अभिनय?
Thank you, नमस्ते हजुर।
लामो समयपछि फर्किनु भएको छ।
एकदमै राम्रो छ र एउटा विशेष गरेर पश्चिम नेपालको जुन एउटा कथा बोकेर उहाँहरूले एउटा मास्टरपिस तयार गर्नुभएको छ, विशेष त गुरुङ कल्चरमाथि आधारित भएर। र यस चलचित्रको निर्देशकज्यू लगायत हाम्रो लेखक उपेन्द्र सुब्बा दाईले साह्रै राम्रो लेख्नुभएको छ र त्यो लेखाइमा मूर्त रूप दिनुभएको छ सम्पूर्ण कलाकारहरूले। एकपटक यो चलचित्र रिमाई हेरेर हजुरहरूले पनि प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ बेसरी राम्रो लाग्यो। Thank you so much Rimai, अनि thank you रिमाईको टिमलाई। हामीलाई चाहिँ यो 2 घन्टा 2.5 घन्टाको त्यो गाउँ, त्यो ठाउँ अनि त्यो परिवेशमा छिराइदिनु भयो, त्यहाँ पुर्याइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। अब दादाको बारेमा त म भन्नु कसरी भन्नु, त्यत्रो राम्रो काम गर्नुभएको छ र एन्टायर टिम, अब सबै आर्टिस्टहरूले नै त्यो जीवन बाँच्नु भएको छ। त्यो जीवन बाँच्दै गर्दा हामीलाई पनि त्यहाँ पुर्याइदिनु भएको छ। Thank you.
कुनै क्यारेक्टरमा आफूलाई मिस गर्नुभयो कि भएन? किनभने यो अब यसमा तपाईँ पनि भइदियो हुन्थ्यो, तपाईँको कमी महसुस भइरहेको छ क्या हामीलाई पनि र भोलि पर्सि फिल्म हेर्ने दर्शकहरूलाई पनि पक्कै होला।
मलाई चाहिँ त्यो हाम्रो अर्पण दाईले डोराउने थियो नि, हो त्यो अर्पण दाईले एउटा डोराउँदै हुनुहुन्थ्यो नि,
खच्चर
त्यसमा म आफूलाई फिल गरिरहेको थिएँ। Just kidding. होइन, सबै पात्रहरू राम्रो छ र सबैमा अभियसली आफूलाई आफू कलाकारिता क्षेत्रमा भएकोले गर्दा जुनै पात्र अथवा जुन राम्रो एउटा चाहिँ सिनेमा बन्दै गर्दा हेर्दै गर्दा आफूलाई फिल गरिन्छ, तर त्यो फिल गर्ने मौका दिनु भएन यो चलचित्रको सबै पात्रहरू एकदमै राम्रो गर्नुभएको छ।
ओके, अब हजुरले चाहिँ हजुरलाई उहाँलाई मौका दिनुहुन्छ कि हुन्न त? किनभने तपाईँ त डिरेक्टर पनि हो अबदेखि।
कसलाई उहाँलाई?
उहाँलाई तपाईँको चलचित्रमा मौका दिनुहुन्छ कि हुँदैन अब आउने दिनमा?
ओके, उहाँले चाहिँ समय दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा आयो क्या। मेन चिज भनेको चाहिँ यति राम्रो प्रुफ गरिसक्नु भएको एउटा कलाकार होइन, उहाँलाई अफकोर्स अब निकट भविष्यमा उहाँसँग समय मिल्यो अनि हामी सबैले मैले लेखेको र देखेको जस्तो पात्र आयो भने म त उहाँसँग काम गर्छु।
हुन्छ कि हुँदैन? केही गरी विल्सनजीले रेशमाजी चलचित्र गर्नु पर्यो भन्यो भने अमेरिकामा भए पनि कुदेर आउने हो कि होइन?
अवश्य पनि।
Thank you हजुर, thank you. हजुरले यो चाहिँ जुराइदिनु भएकोमा हजुरलाई धन्यवाद।
हजुरको लागि पनि एउटा रोल हुन्छ। Thank you, thank you so much,
Thank you. Okay Reshma, हस् हुन्छ दाइ, thank you.
thank you.
तपाईँलाई चाहिँ दर्शकहरू एकदमै धेरै वेट गरिरहेको छ कि कबड्डीको मैया कहिले फर्किन्छ कहिले फर्किन्छ भनेर। अब यो चलचित्रमा पनि कता कता दया दाई एक्लै बनाएको हो कि ट्रेलर हेर्दाखेरि त्यो कुराहरू आउँछ होइन, यो प्रश्नहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँले कसरी एन्सर दिनुहुन्छ दर्शकहरूलाई?
हजुर
होइन, उहाँको एन्सर सुन्नु न। कन्टिन्यू।
हजुर, फेरि भन्नुहोस् त, म तपाईँलाई
तपाईँलाई चाहिँ दर्शकहरूले कबड्डीको मैया कहिले फर्किन्छ भनेर कुरिरहेको छ है, एउटा कुरा।
हजुर हजुर।
अर्को कुरा चाहिँ के हो भने यो रिमाईको ट्रेलर हेर्दै गर्दाखेरि पनि दया दाईलाई एक्लै बनाएको हो कि क्या हो भन्ने खालको प्रश्नहरू आउँछ क्या,
त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ। भदौ 20बाट चाहिँ हाम्रो मुभी व्यापी रूपमा प्रदर्शन हुँदैछ। अनि यो मैया र काजीको कुरा चाहिँ मैले भनिसकेँ। हामीले सायद दया दाई र मेरो चाहिँ धेरै समयपछि कबड्डीपछि चाहिँ हाम्रो जोडी अगाडि आएको कारणले गर्दा चाहिँ त्यो मैया र काजी हजुरहरूले रिलेट गर्नुभएको होला, तर रिमाई चाहिँ मैया काजीभन्दा बिल्कुलै फरक छ। अनि चाहिँ यतातिर नजोडिदिनु होला, बिल्कुलै नयाँ मुभी भनेर चाहिँ दिनु होला होइन। अनि त्यस्तो गर्दा चाहिँ तपाईँहरूको जुन भावना छ मैयाले काजीलाई छोडेर गयो भने त्यो चाहिँ त्यो भावना चाहिँ
नराखिकन चलचित्र हेर्न आउनु होला।
हजुर
तर मैयाले काजीलाई छोड्यो होइन, रिमैमा पनि कता कता हजुरले छोडेको हो कि भन्ने खालको प्रश्नहरू आउन सक्छ।
त्यसको प्रश्नको एन्सर त हजुरले पाइसक्नुभयो नि होइन। अब त दर्शक हजुर
प्रश्नहरू आउन सक्छ, तर यहाँ चाहिँ दयाजीले हजुरलाई किन छोड्नु भयो त? एक्लै हुनुहुन्छ
त्यो त हजुरले भनिदिइहाल्नु भयो नि, हाम्रो दर्शकले अब के हेर्नुहुन्छ?
होइन। अहिले चाहिँ हजुरलाई छोडेर दयाजी कहाँ जानुभयो?
ए अहिले रिसेन्टली अहिले दादा चाहिँ अहिले बिजी भएर चाहिँ हजुर दादाको अरू अन्य कुरामा स्केड्युलहरू बनिराखेको रहेछ, अनि त्यो कारण चाहिँ जानुभयो।
हजुर अहिले हस्, thank you so much, best wish.
भर्खरै रिमाई हेर्ने मौका पाइयो र फिल्म यति राम्रो छ, कल्चरली रिच छ भन्ने कुरा जब देखेँ मन खुसी पनि भयो। एउटा कल्चरलाई लिएर फिल्मले चाहिँ कथा पनि बोक्दो रहेछ, कथाले पनि एउटा निष्कर्ष निकाल्दो रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै लगाएर रिमाई एउटा राम्रो इक्जाम्पल बनेको छ फिल्ममा चाहिँ। मैया र काजीको एउटा स्टोरी फेरि पूर्ण फेरि भनौँ न एउटा कम्प्लिट स्टोरी बनेको पनि देखिन्छ यसमा चाहिँ रिमाईमा पनि। सो सबै कुरालाई इभ्यालुएट गरेर हेर्ने हो भने एउटा रिमाई राम्रो फिल्म बनेको छ। डेफिनेटली तपाईँहरू सबैजना आउनुभयो भने तपाईँहरू सबैजना खुसी पनि हुन्छ, एउटा कल्चर पनि देख्नु पाउनुहुन्छ, एउटा गुरुङ समाजमा भएको एउटा स्टोरी जहाँ चाहिँ कल्चर, रीतिरिवाज र प्रेम कथा कसरी बग्दो रहेछ र प्रेम कथालाई चाहिँ कथाबाट चाहिँ न्याय कसरी दिन सक्छ, कल्चरलाई कसरी सँगसँगै न्याय दिन सक्छ भन्ने कुरा मजाले देखिएको छ, मजाले सुन्न पाइन्छ, देख्न पाइन्छ, सँगसँगै हामी पनि त्यो कथाको पात्रसँग भोग्न पाइन्छ। राम्रो बनेको छ, एकदम खुसी लाग्दो फिल्म छ। तपाईँहरू आएर रमाउनु होला, खुसी हुनु होला, राम्रो फिल्म बनेको छ।
तपाईँहरूले रिमाई चलचित्र हेरिसक्नुभयो। विशेष गरी गुरुङहरूको संस्कारमा आधारित यो सिनेमा को विषयमा अब तपाईँहरूको कुनै जिज्ञासा छ भने अब हामीले त हाम्रो प्रस्तुतिहरू अगाडि राखिसकेका छौँ होइन। तपाईँहरूको विचार, तपाईँहरूलाई के कस्तो लाग्छ अब त्यो प्रतिक्रिया दिनुहोला। अब हाम्रो तर्फबाट हामीले सकेको होइन, अब तपाईँको सिनेमा बनाउनको लागि जुन खर्चिएको मेहनत छ, हाम्रो मेहनत त तपाईँले देखिसक्नुभयो। अब तपाईँहरूबाट यसको क्रिया प्रतिक्रिया तपाईँहरूले अब हाम्रो यो कल्चरमा बनेको भएर यसलाई सकारात्मक रूपमा त्यो पक्षहरू केलाएर चाहिँ अगाडि ल्याइदिनु भयो भने पक्कै पनि यो चलचित्रको लागि चाहिँ ठुलो राहत हुने थियो है त। नमस्कार, म माउची गुरुङ।
नमस्कार, म पुष्कर गुरुङ। नमस्ते, म डिबी गुरुङ।
मैले महासचिव गुरुङबाट जिज्ञासा राखेँ। चलचित्र विकास बोर्डले भर्खरै ओस्कार अवार्डकोमा सिनेमा नोमिनेसन लागि जुन फर्म खोलेको छ, हाम्रो सिनेमा रिलिज पनि भएको छ, अझै पनि हामीसँग 15 दिन टाइम छ।
सोडी।
यति धेरै कल्चरल सिनेमा बनेको छ, यो पक्कै पनि यो अन्तर्राष्ट्रिय महोत्सवमा जाने सम्भावना हुन्छ। त्यसो यसलाई ओस्कारमा पठाउने तयारी के कस्तो भइरहेछ?
ठ्याक्कै यो प्रोडक्सन हाउससँग चाहिँ यता हाम्रो निर्माण पक्षसँग यो विषयमा मैले छलफल गर्न पाइरहेको छैन। डब्बुजीले भने जस्तै अब पक्कै पनि यसलाई ओस्कर जस्तो प्रतिष्ठित फेस्टिभलमा लानको लागि पक्कै पनि त्यो अवस्थाहरू मिलेको खण्डमा निश्चित रूपमा पनि हामी यसलाई अगाडि बढाउनेछौँ।
यहाँले पनि सिनेमा धेरै निर्देशन गरिसक्नु भएको छ र यहाँले के अरे खिलजीको निर्देशन यसबाट काम गर्नुभएको छ।
हजुर,
यसबाटको काम गराइ यहाँको कस्तो भएर आफ्नो कल्चरमाथि अत्यन्त नजिक भएर काम गर्दाखेरिको महसुस कस्तो भयो?
होइन, यो जुन किसिमले हामीले सिनेमामा देख्यौँ हाम्रा कल्चरहरू, हामीले लगभग लगभग प्रायः चाहिँ हामीले भोगिरहेको यही नै हो कि यही कथाहरू, यही समस्याहरू चाहिँ भोगिरहेको हो। त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीहरूको लागि त अलिकति नौलो नै भयो होला। यद्यपि मेरो लागि चाहिँ नौलो होइन यो, किनकि मैले धेरै यस्ता खालका चाहिँ भनौँ न संस्कारमा प्रत्यक्ष रूपमै मैले इन्भल्भ गरिसकेको छु र सिनेमाको हिसाबमा पनि योभन्दा अगाडि थुप्रै संस्कारमा चाहिँ आधारित सिनेमाहरू पनि मैले गरिसकेको छु। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा मैले यो संस्कार पनि भोगिसकेको छु र सिनेमामा पनि भोगिसकेको छु।
पुष्कर दाई त के अरे दोलखाको गुरुङ पर्नुभयो, तपाईँ लमजुङको तनहुँ होइन, कोशीको पनि होइन, तपाईँको चाहिँ अनुभव कस्तो रह्यो त्यो कल्चरमा काम गर्दाखेरि?
हजुर,
अलिक फरक छ त्यहाँको यताको।
मेरो अनुभव भन्दाखेरि अनुभवै गर्दैछु, किनभनेदेखि म छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो। गुरुङ भाषा थाहा छैन मलाई, गुरुङ संस्कार थाहा छैन। अहिले चाहिँ बल्ल बल्ल बुझ्दैछु अनि अट्याचमेन्ट हुन खोज्दैछु कि क्या हो त्यो। तर मजा के लागेछ भनेदेखि एउटा कुरो ए हाम्रो आइडेन्टिटी पहिचान भनेको त यी विभिन्न थरीको पो रहेछ। गुरुङ, मगर, छेत्री बाहुन भइहाल्यो, अनि राई लिम्बूहरूमा नि हामीले काम गरिसक्यौँ। अनि यी विभिन्नता भनेको नै हाम्रो ब्युटिज रहेछ, एस्थेटिक, एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ। अनि त्यो हुन पाउँदाखेरि अलिकति गर्व पनि लाग्दो रहेछ।
तपाईँले आफ्नो समाजमा चाहिँ अब गुरुङ संस्कृतिलाई कतिको लैजानु, तपाईँ जहाँ छेत्री बाहुनको बिचमा हुर्किनु भएको छ, धेरै चिज देख्नुभयो सिनेमामा, अनुभव गर्न अवसर पाउनुभयो।
हजुर,
तपाईँले भन्नुभयो म छेत्री बाहुनको संस्कारमा हुर्केर म त्यहीमा चलिरहेको छु। अब तपाईँको समाजमा चाहिँ यो गुरुङ सिनेमा गरिसकेपछि हजुरको संस्कारमा कतिको रूपान्तरण हुने सम्भावना छ?
यो गुरुङ, मगर, राई लिम्बू सबैमा थोरै थोरै अनुभव छ। त त्यो आधारमा म के भन्न सक्छु भनेदेखि हामी सबै प्रत्येक नेपालीले हामी नेपाली के हौँ त भनेर हेर्नु पर्दाखेरि यी सबै संस्कारहरू, जात जातिका, भाषा भाषीका त्यो आफ्नो एउटा चाहिँ नि मान्यता हुन्छ, त्यो मान्यता बुझ्न जरुरी छ कि जस्तो लाग्छ। त्यसकारण मात्रै नेपालसँग परिचित हुनुपर्छ जस्तो लाग्छ। त्यो परिचित हुनको लागि हामी सबै नेपाली जनजाति जो जो छन् हामीहरूको एकअर्काको हेर्नै पर्छ र बुझ्नुपर्छ। त्यो बुझेको खण्डमा हामी आफू ढुक्क हुन्छ।
रिश्माजी सिनेमा हेर्दाखेरि कतिको रुनुभयो? हामी त रोयौँ।
रुनुभयो दाइ, thank you so much. पहिलोपटक कोही मैले गर्दा कोही रुनुभयो र अनि मैले thank you भन्न पाएँ।
आफूलाई पर्दामा आफ्नो पीडा हेर्दा चाहिँ कतिको कस्तो महसुस हुँदो रहेछ?
राम्रो लाग्यो दाइ, सोचेको भन्दा भिन्न पाएँ। केही कारण अब एडिटिङ अथवा धेरै कारणले हुन्छ। जस ओभरअल हेर्दा चाहिँ राम्रो लाग्यो मलाई त दाइ। हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरो हो।
हजुर त विदेश बसिरहेको, अमेरिका बसिरहेको मान्छे यहाँ धेरै मिस गरिरहनु भएको छ, त्यसले पनि अझ धेरै पीडा भयो होला सिनेमा हेर्दा, अलिकति बताउनु न।
हजुर
किन यहाँबाट अमेरिका पुगिसकेपछि त हजुर 4-5 वर्षदेखि समाज मिस गरिरहनु भएको छ, त्यस्तै त्यस्तै कथा अलिअलि देख्न पाइन्छ त्यो सोसाइटीहरू, त्यो चिज कतिको मिस हुँदो रहेछ उता बस्दाखेरि?
हजुर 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 हुन्छ दाइ, हुँदो रहेछ। तर मेन भन्ने कुरा के भयो भने म जहाँ बस्थेँ त्यहाँ चाहिँ नेपालीहरू नै थिएन कि दाइ, त्यो कारणले पनि मलाई एकदम गाह्रो भएको थियो त्यो त्यहाँको माहौलमा भिज्नको लागि। अनि सुरुमा चाहिँ यो मुभी अफर आउँदाखेरि पनि के हिचकाहट थियो म यो नगर्ने भन्ने, किनभने त्यहाँ बिस्तारै म त्यो माहौलमा भिज्दै गएको थिएँ कि त्यहाँको नेपाली त थिएन मैले भने नि, त्यहाँको माहौलमा त्यहाँको इन्भाइरोमेन्टमा, त्यो कारणले गर्दा चाहिँ मिस त गरेको थियो दाइ, अभियसली पनि। हजुर दाइ,
संसारमा माइग्रेसन सँगसँगै कल्चर पनि माइग्रेसन हुन्छ र एकजनाले आफ्नो कल्चर जहाँ पुग्यो जोगाउँछ।
हुन्छ। हजुर
तपाईँ अहिले पनि सिङ्गल सोसाइटीमा बसिरहनु भएको छ जहाँ नेपाली कम छन्, र आफ्नो यो जुन गुरुङ समाज सोसाइटी छ, त्यो जुन कल्चर छ त्यसलाई चाहिँ कतिको अमेरिकामा प्रमोसन गर्नुहुन्छ सिनेमा हेरिसकेपछि, काम गरिसकेपछि?
हजुर। अब म एक्लैको बल बुदामा मेरो एक्लैको प्रयासले चाहिँ अलि गाह्रो नै होला यो। अब मैले यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर म अहिले चाहिँ केही भन्न सक्दिनँ। मेन भनेको चाहिँ म आफ्नै कल्चरमा चाहिँ बुझाउन सकौँ भने नि। अब हाम्रो मामाहरूसँग त धेरै नै ज्ञान छ हाम्रो गुरुङ कल्चरको, तर केही हदसम्म ममा नि छ। तर नयाँ जेनेरेसन जुन मभन्दा सानो बच्चाहरू हुनुहुन्छ, I mean नयाँ बालबालिका गुरुङ, उहाँहरूलाई चाहिँ बुझाउन पाएँ मेरो लागि सफलता भयो भन्छु म चाहिँ, किनभने म एक्लैले हाँक्न सक्दिनँ त्यसलाई नै। विदेशमा गएर मैले चाहिँ एक दुईजना हाम्रो नयाँ जेनेरेसन गुरुङकै भाइ बहिनीहरूलाई केही बुझाउन पाएँ चाहिँ यो नै मेरो सफलता भन्छु दाइ।
आफू मात्रै फर्किनुहुन्छ कि रिमाई पनि लिएर जानुहुन्छ अब अमेरिका?
अमेरिका सायद रिमे पहिला जान्छ होला, त्यसपछि म जान्छु दाइ। हजुर।
ल, शुभकामना धेरै धेरै। यता प्रोड्युसरहरू।
हस्, धन्यवाद।
के सोध्नुहुन्छ कि के हो?
This is your first time in Nepali movie?
Yes. Oh no, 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 no. I've seen many movies before this one.
Which is you know name about the other movies?
Name of the other movies. I'm so bad with names. Help me out here.
We have watched a lot of movies.
I've seen Farki Farki.
Farki Farki.
Oh, Farki
I know that one.
What is the feeling of today when you see this movie?
I'm sorry?
You are seeing this movie today. What is your feeling?
Oh man, I really enjoyed the performances. Everything was just amazing, and I am super proud of her. This is something that she wanted to do for a long time, so I was happy to see her on the big screen and seeing her live out her dream. So I'm super proud.
यहाँहरू सबैजनालाई नमस्ते अनि आजको दिनको लागि तपाईँहरूलाई धन्यवाद, यसरी यहाँ आएर बोल्ने मौका दिनुभयो। रिमाई मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ जुन गुरुङ कल्चर बेस छ होइन, अनि गुरुङ कल्चरमा अथवा हाम्रो जुन मतवाली कल्चरमा चाहिँ छोरीहरूको महत्त्व कति हुन्छ होइन, फिमेलहरूको चाहिँ एकदमै इम्पोर्टेन्स हुन्छ अनि कति जिम्मेवारी हुन्छ एउटा छोरीमा। अनि एउटा सानो निर्णयले हुन्छ नि, जुन नसोचिकन गरेको निर्णयहरूले चाहिँ कति ठुलो कन्सिक्वेन्सेसहरूसम्म ल्याउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले देख्न पायौँ। अनि यो मुभीमा मैले पनि काम गर्न पाएँ होइन, हाम्रो एकदमै मलाई धेरै मनपर्ने अनि मैले धेरै रेस्पेक्ट गर्ने कलाकारहरूसँग काम गर्न पाएँ। अनि म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु। हुन त धेरै ठुलो रोल त होइन, तर पनि एज अ यो मुभीको पार्ट हुन पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। अनि म एकदमै खुसी छु आज प्रिमियर सोमा भाग लिन पाएँ। अनि
कतिको आफूलाई रिलेट गर्नुभयो मुभीमा?
हजुर,
मुभीमा कतिलाई आफू महसुस भएको लाग्यो तपाईँलाई?
आफ्नो जीवनसँग अब हरेकको जीवनमा एउटा मिलन बिछोड दुःख सुख होइन, उकाली ओह्राली भइहाल्छ। अनि त्यसमा अब आफूले कनेक्ट त अभियसली भइहाल्छ होइन। अनि त्यो मुभी हेर्दै गर्दाखेरि चाहिँ हाम्रो सुटको टाइमको सबै मलाई एकदम याद आइरहेको थियो क्या, हामीले धेरै रमाइलो गऱ्यौँ त्यति बेलामा, अनि त्यो कुराहरू एकदमै याद आइरहेको थियो। अनि अफकोर्स म चाहिँ राई कम्युनिटीसँग बिलोङ गर्छु, अनि हाम्रो पनि सिमिलर हो, छोरीहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्स हुन्छ। अनि हामीले गर्ने डिसिजनहरूले चाहिँ हाम्रो फ्यामिली हाम्रो कम्युनिटीमा एकदमै ठुलो इम्पोर्टेन्स राख्छ क्या। त्यसले गर्दाखेरि मैले आफूलाई त्यो ठाउँमा राखेर हेर्न सक्छु, यदि मैले पनि त्यो ठाउँमा त्यसरी कुनै गलत निर्णय गरेँ भने त्यो कुराले कति ठुलो असर पर्न सक्छ होइन मेरो फ्यामिलीलाई। अनि अरू त के भने खै,
हजुरलाई इन्टरकास्ट गर्दा चाहिँ असर पऱ्यो कि परेन?
उहाँ इन्टरकास्ट त अब हाम्रो त इन्टरनेसनलै भयो होइन। तर कस्तो भने अब मेरो फ्यामिलीले चाहिँ एकदमै राम्रोसँग चाहिँ एक्सेप्ट गर्नुभयो हामीलाई। उहाँहरूप्रति चाहिँ म एकदमै धन्यवादी छु। अब एउटा सोसाइटीमा अलिकति उहाँहरूलाई पनि गाह्रो थियो, अलिकति नयाँ कुरा पनि थियो। अब फ्रेङ्कली अनेस्टली भन्नुपर्दा अब कुनै गोरो मान्छेसँग बिहा गरेको भए चाहिँ प्रब्लम हुँदैन हाम्रो कम्युनिटीमा होइन, तर अरू नेसनालिटीसँग बिहे गर्दाखेरि चाहिँ च्यालेन्जेस छ। मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि च्यालेन्ज आएन, तर बाहिरबाट चाहिँ धेरै च्यालेन्जहरू आउँछ। अनि हामी सँगै टिकटकहरू बनाउँछौँ, अनि टिकटकमा चाहिँ हाम्रो प्रायः जस्तो लाइक 50-60% 70% पोजिटिभ कमेन्ट्स आउँछ भने बाँकीमा चाहिँ एकदमै नराम्रो कमेन्टहरू गर्नुहुन्छ क्या। तर त्यसको लागि पनि हामीलाई के पनि छैन, किनभने हामी त्यसको लागि तयार थियौँ, थाहा थियो हामीलाई हामीले के फेस गर्नुपर्छ अगाडि भन्ने कुराहरू।
त्यसले गर्दाखेरि त्यस्तो कुराहरू आउँदाखेरि हामीलाई चाहिँ रमाइलो लाग्छ।
I don't know if I said that right, but.
okay.
Grand premier चलचित्र रिमैको साँच्चीकै राम्रो चलचित्र बनेको छ। सम्पूर्ण प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्छु, यो हेर्नै पर्ने चलचित्र हाम्रो नेपाली कल्चरलाई यसरी देखाइएको छ। यति मर्मस्पर्शी र आफ्नो घर घरको कहानी छ यहाँभित्र र हाम्रो कल्चरलाई यति मजबुत बनाएर देखाइएको छ। सम्पूर्ण टिमलाई हार्दिक बधाई। म पनि आफ्नो गायन र सङ्गीत तर्फदेखि जोडिन पाउँदा आफूलाई भाग्यमानी सम्झेको छु। मलाई भावुक बनाएर पटक पटक रुवायो चलचित्रले। साँच्चै मेरो पनि आमाको कथा सम्झेँ मैले, जुन आमा रूपबाट लड्नुभयो, मेरो पनि आमा रूपबाटै लड्नु भएको थियो। मैले तर आँसु थाम्नै सकिनँ। साँच्चीकै हाम्रो प्रत्येकको आफ्नो कथा बोलेको छ। नौ डाँडा काटी गई गए पनि, नौ डाँडा काटी गई गए पनि, आँखैको निलो दमा छाया, छुटिसकेको बाटोको रिमै, छुटिसकेको बाटोको रिमै, यो कस्तो माया, यो कस्तो माया।
यहाँसँग काम गर्दा कस्तो अनुभव भयो?
होइन, उहाँ सिनियर कलाकार, हजुर,
अलि नजिक आउनु न यहाँनिर। हजुर, अलि नजिक।
सिनियर कलाकारसँग काम गर्नु पाउँदा त एउटा खुसीको कुरा, भाग्यमानी पनि ठान्छु होइन। अनि छुट्टै अनुभव हुँदो रहेछ होइन, आफू सरहको र आफूभन्दा एकदम सिनियर आर्टिस्टसँग काम गर्दाखेरि धेरै नै जे होस् धेरै काम पनि सिकिन्छ होइन। आफूले गरेको कमी कमजोरी यताउति कुनै अब जति नै पुग्दैन नि त एक्टिङ गर्दा त, एक्टिङ त कहिले पुग्छ होइन। अनि खुसी लाग्यो जे होस्।
पर्दामा हेर्दाखेरि मलाई चाहिँ म पनि हिरोइन भएछु जस्तो लागेको लागेन
म अलरेडी नायिका भइसकेको छु गुरुङ चलचित्रको।
होइन? गुरुङमा त यहाँले धेरै खेलिसक्नु भएको छ, नेपाली सिनेमाको कुरा गरिहाल्नु हामीले यहाँ त देख्यौँ।
हजुर, त्यस्तो त हुन त हुन्छ, सबैमा हुन्छ
यसमा चाहिँ अनि यो के अरे क्षेत्रीय सिनेमाबाट केन्द्रीय सिनेमा आउँदाखेरि चाहिँ
होइन। कलाकार भनेपछि नायिकै बन्नुपर्छ भन्ने छैन नि त, सबै एउटा आफ्नो आफ्नो कला होइन, जस्तो आफ्नो आफ्नो भाग हुन्छ नि क्यारेक्टरहरू, त्यसैमा जस्तो राम्रो छ भने त्यही राम्रो खुसीको कुरा हुन्छ।
यहाँको पनि अनुभव सुन्नु, अलिक नजिक आइदिनु न, यता नजिक आएर बोलिदिनु न।
सिर्जना
कस्तो
आउनु सिर्जना बोल्दै बोल्दै
कति लाज मान्नु भएको हो त्यो बोल्नु न, कस्तो रह्यो अनुभव आज?
खासै बोल्न चाहिँ आउँदैन।
कस्तो रह्यो अनुभव पर्दामा आफूलाई हेर्दाखेरि?
अनुभव भन्नु न।
हुन त पहिला पनि फिल्म खेल्नु भयो होला।
एकदम खुसी लाग्यो होइन। म त सक्दिनँ।
सक्दिनँ।